कानुन व्यवसायी कार्यक्रमका अध्यक्षता गरिरहनुभएका संयोजक सेमन्त दाहालज्यू, नेपाल बारका उपाध्यक्षद्वय, प्रस्तोताको क्रममा उपस्थित भएका सरहरू, उपस्थित सम्पूर्ण युवा कानुन व्यवसायी समितिका सदस्यहरू र अधिवक्ता साथीहरू, हामीले भर्खरै अब लामो भएको छैन, अब भन्न पनि लाज मान्नु हुँदैन होइन। यस्तो एक्टिभ समितिलाई हामीले अलिकति ढिलो प्रस्तुत गर्न सक्यौँ। मैले धेरै ठाउँमा क्षमा पनि मागिरहेको छु। विभिन्न बारको प्रोग्रामको कारणले गर्दा समस्याहरू हुँदो रहेछ, त्यो समस्याले गर्दा अलिकति यो समिति ढिलो आयो। अलि छिटो आएको भए धेरै प्रोग्राम हुँदो रहेछ, हामीलाई पनि सुसूचित हुने मौकाहरू पाउने रहेछौँ। त्यति मात्रै होइन, हामीले धेरै लामो समय, हामी अहिले 26औँ कार्य समिति हो होइन, त्यो 26औँ कार्य समितिमा हामी आइपुग्दा हामी युवा हुँदाको अवस्थामा परेको समस्याहरू जहिले पनि उजागर हुने के, तर त्यसको समाधान के हो, युवाको पर्टिकुलर समस्या चाहिँ के हो भन्ने कुरा चाहिँ कहिल्यै पनि समस्याको रूपमा, सल्युसनको रूपमा नआउने अथवा फाइन्ड आउट पनि नहुने। त्यो कारणले गर्दा अहिले हामीले चाहिँ के गर्यौँ भने यो सन्तोषजीसँग धेरै छलफल पनि भइरह्यो, हामी अब युवा समिति बनाउने, तर युवा समिति चाहिँ एकदम कामकाजी समिति बनाउने। त्यो समितिभित्रका साथीहरू यति धेरै युवा साथीहरू, अहिले विपनाजीले भने जस्तो 12,000 युवा कानुन व्यवसायी साथीहरू हुन्छ। त्यो साथीहरूको पेसामा आउँदाको समस्या के हो? समस्या त छ, समस्या धेरै छन्, तर के हो त समस्या भन्ने कुरो निकाल्नै नसक्ने। भनेपछि अब अहिलेको युवा समितिले चाहिँ के गर्यो भने यसको फाइन्ड आउट गरौँ न त, के रहेछ यसको समस्या चाहिँ के रहेछ, फाइन्ड आउट गरौँ। कमसेकम फाइन्ड आउट गऱ्यो भने हामीले सल्युसन पनि खोज्न सक्छौँ भन्ने हिसाबमा यो समितिले यो काम गरेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समितिलाई, किनभने अहिलेसम्म 26औँ कार्य समिति म युवा हुँदैको अवस्थामा निस्केका कुराहरू अथवा त्योभन्दा अगाडिको कार्य समिति पनि युवा हुँदा आएको समस्याहरू फाइन्ड आउट हुन पाएन, अब चाहिँ फाइन्ड आउट हुँदैछ। किनभने अस्ति हामी त्यो युवा समितिको एउटा प्रस्ताव सेलेक्सन कमिटीभित्र हेरेर पनि देख्यौँ। त्यस कारणले गर्दा यो सेमन्तजीको कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बारकै कमिटी हो, एक्टिभ कमिटीको रूपमा रहेछ। त्यति मात्रै होइन, युवा भनेको भोलिको नेतृत्व पनि हो। भोलिको नेतृत्व, बारको नेतृत्व युवा भएको कारणले कमसेकम यो युवा समितिले अब आउने युवाको समस्या पत्ता लगाइरह्यो भने नेतृत्वलाई पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा यो समिति धेरै धन्यवादको पात्र छ। यति भने अब हामीले अहिले एउटा विषयवस्तु, जल्दो बल्दो विषयवस्तु राखेका छौँ, कृत्रिम बौद्धिकता तथा कानुन नयाँ विषय पनि छ। यो कृत्रिम बौद्धिकता मेरो पनि विषय होइन, हामी कसैको पनि विषय होइन, तर सरहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि हामी केही जानकार होलाौँ। तैपनि हामी अहिले यो मेसिनरीको जमानामा आइसकेका छौँ। त्यो जमानामा आउँदा त्यो मेसिनले युज गरिरहेको मान्छेको स्वभावलाई कसरी परिदृश्यमा निकाल्न सकिन्छ भन्ने कुरा हामीले अब यसको फाइदा बेफाइदा के छ भन्ने कुरा पनि प्रस्तुतकर्ता सरहरूले तपाईँहरूमाझ राख्नुहोला भन्ने लाग्छ। त्यति मात्रै होइन, अहिले भर्खरै सन्तोषजीले पनि भन्नुभएको छ, अनिलजीले पनि भन्नुभयो, हाम्रो यो वर्ष महिना महिना दिनमा एकवटा कार्यक्रम हुन्छ। तपाईँहरूलाई युवा समितिले यस्तो नयाँ नयाँ कार्यक्रम ल्याउन खोजिरहेछ, त्यो कार्यक्रममा तपाईँहरूको सुझाव साथ सधैँ रहन्छ। नेपाल बारले त यो समिति आफ्नै समिति हो, यो समितिलाई गर्नुपर्ने जे सहयोग गर्न पनि हामी तयार छौँ। त्यति मात्रै होइन, हामीले अस्ति पनि एउटा छलफल गऱ्यौँ, हामीले सम्मेलनमा पनि युवा समितिको तर्फबाट प्रतिवेदनमा उठाएका कुराहरू पनि अब हामी त्यसलाई पनि लिपिबद्ध गर्दैछौँ। त्यस कारणले गर्दा यो कुरो लिपिबद्ध गरेको कुरा पनि हामी युवा समितिलाई पनि त्यसको फिडब्याकको रूपमा दिन्छौँ। र अब हामी यति धेरै, हाम्रो कार्य समिति अब धेरै छैन, 8-9 महिना छ। यो 8-9 महिनाकै बिचमा पनि कमसेकम हाम्रो समिति, हामीले बनाएको समितिले चाहिँ युवाहरूको समस्याको मात्रै समस्या मात्रै निर्क्योल गरिदियो भने हामीले केही केही सुझावहरू दिन पाइयो भने अब आउने नेपाल बारलाई सहयोग पनि हुन्थ्यो भन्न चाहन्छु। र यो समितिले मलाई लाग्छ यदि युवा सम्मेलनै गरिदियो, युवा सम्मेलन गर्नलाई आँट गर्यो भने नेपाल बारले के कस्तो सहयोग गर्नुपर्छ त्यो पनि गर्न हामी तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र विशेष गरी यस्ता युवा साथीहरूको धेरै समस्याहरूलाई चाहिँ बन्डलको रूपमा चाहिँ पटक पटक पस्किदियोस् र त्यो पस्केका बन्डलहरूलाई चाहिँ हामी चाहिँ सल्युसनको रूपमा चाहिँ नेपाल बारले सहयोग गर्न सकौँ। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।